नमस्कार, स्वागत छ हजुरहरूलाई निजानन्द ज्योतिषमा। साथमा छु म ज्योतिष युवराज सञ्जेल। आज बिल्कुलै फरक टपिकमा छु म। धेरै कुराहरूको चाहिँ टपिक लिएर आज हजुरहरू समक्ष छु। आज एउटै भिडियोमा धेरै टपिकहरू समेट्दैछु मैले। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिलेसम्म हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले भर्खरै यो च्यानल सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गरिदिनु होला। धन्यवाद। आज म श्रीमान श्रीमतीको झगडादेखि, श्रीमान श्रीमतीको शङ्कादेखि, कसरी व्यापार व्यवसाय गर्नेदेखिका सम्पूर्ण टपिकहरू समेट्नेछु आज। आउनुहोस्, कार्यक्रम ढिला नगरिकन सुरुवात गरौँ। यदि हजुरहरूको घरमा चाहिँ श्रीमान श्रीमतीमा एकदमै शङ्का गर्ने खालको अवस्था छ भने हजुरहरूलाई म आज एउटा टपिक सिकाइदिन्छु। यदि श्रीमानले शङ्का गर्नुहुन्छ भने है, यदि श्रीमानले शङ्का गर्नुहुन्छ भने हजुरले बेलुका सुत्नु अगाडि के गर्नुहोला भने श्रीमानलाई तोरीको तेलमा चाहिँ थोरै मेथी हालेर मेथीका दाना हाल्नुहोस् र थोरै नुन पनि हाल्नुहोला र त्यो नुन हालेर त्यो गोलीगाँठाको आसपास पहिला मसाज गरिदिनु होला। अनि त्यसपछि पुरै खुट्टा मसाज गरिदिनु होला तेलले। यसो गर्दा श्रीमानले बिस्तारै शङ्का गर्ने प्रविधि हटाउनुहुन्छ र जुन तेल चाहिँ पहिला टाउकोमा लगाउँदा नि हुन्छ, पहिला टाउकोमा लगाउने तर नुन हालेर होइन है, टाउकोमा नुन नहालिकन लगाउनु होला। अनि कन्चेटको साइडमा पनि मालिस गरिदिनुहोस् र खुट्टामा पनि नुन हालेर मालिस गरिदिनु होला। खुट्टामा चाहिँ नुन हालेर मालिस गरिदिनु भयो भने पनि शङ्का गर्ने प्रविधि एकदमै चाँडो हटेर जान्छ। अर्को, श्रीमान घरमा अफिसबाट आउने बित्तिकै पहिलो चाहिँ बिरे नुनमा कागती मिसाएर खाना दिनुभयो भने श्रीमानको शङ्का गर्ने जुन नेगेटिभिटी छ त्यो एकदमै कट अफ भएर गइहाल्छ। यो चाहिँ बुझ्नु होला। चिसो पानीमा है, तातो पानीमा हुँदैन, चिसो पानीमा दिनु होला। यसो गर्दा एकदमै चाँडो शङ्का गर्ने बानी हट्छ। अब श्रीमतीको शङ्का गर्ने बानी छ भने के गर्ने त? यदि श्रीमतीको शङ्का गर्ने बानी छ भने हजुरहरूले केही गर्नु पर्दैन। जहिले पनि श्रीमतीलाई एउटा नियम के लगाइदिनुहोस् भने सँगै खाना खान नबस्ने, पहिला श्रीमानले खाना खाने अनि त्यसपछि त्यही थालमा थोरै खाना छोड्ने, थोरै खाना चाहिँ छोडेर त्यही खानाबाट श्रीमतीले नयाँ खाना पस्केर खाना दिने चाहिँ एउटा सूत्र लगाउनु होला। त्यो सूत्र लगाउनु भयो भने चाहिँ अत्यन्त श्रीमतीले शङ्का गर्ने बानी हटिहाल्छ। र श्रीमतीलाई जहिले पनि आफूले गिलासमा पानी खाने र आफूले खाएको पानीमा थोरै पानी थपेर त्यसमा थोरै बिरे नुन हालेर चाहिँ तपाईँले श्रीमतीलाई खाना दिनुभयो भने त्यो बिरे नुन र आफूले खाएको जुठो पानीमा चाहिँ तपाईँको श्रीमतीले शङ्का गर्ने जुन नेगेटिभिटी हुन्छ त्यो एकदमै मरेर जान्छ। फेरि हजुरहरूले कमेन्टमा चाहिँ यो जुठो खाना दिने यताउता यस्तो खालको कमेन्टहरू नगरिदिनु होला। यदि हजुरहरूलाई समस्या छ भने यो नियम पालना गर्नुहोस्, समस्या छैन भने अनावश्यक कमेन्टहरू नगरिदिनु होला है। अब नङ काट्ने कुराहरू पनि मैले टिकटकमा बनाइराखेको थिएँ, यसमा नि बनाइराखेको थिएँ। धेरैजनाले कमेन्ट गरेर फोन गरेर के भन्नुभयो भने शुक्रबार नङ काट्दा चाहिँ मैले पोजिटिभिटी पाएँ, मेरो रोकिएको कामहरू बन्यो भनेर पनि भन्नुभयो। म आज यसलाई फेरि दोहोऱ्याउँदैछु। यदि हजुरहरूले नङ काट्नुहुन्छ भने चाहिँ आइतबार, मङ्गलबार र शनिबार चाहिँ बिल्कुलै नङ नकाट्नुहोस् है। आइतबार, शनिबार र मङ्गलबार। अब हजुरहरूले सोमबार, बुधबार र बिहिबार, शुक्रबार चाहिँ नङ काट्न सक्नुहुन्छ। तर यसमा पनि यदि हजुरहरूलाई छिटो प्रगति गर्नु छ र छिटो केही कामहरू रोकिएका कामहरू बन्नु छ र छिटो धन प्राप्तिको योग बनाउनु छ भने हजुरहरूले शुक्रबारको दिन विशेष नङ काट्नुहोला। अब यहाँ जन्मबारको कुराहरू पनि एकदम कमेन्टमा आइरहेको थियो। यदि हजुरहरूको जन्मबार शुक्रबार पर्छ भने हजुरहरूले बुधबार काट्नुहोला। यदि हजुरहरूको जन्मबार बुधबार छ भने शुक्रबार काट्नुहोला। जन्मबार चाहिँ सकभर नङदारी कपालहरू नकाट्दा शुभ भन्ने चाहिँ एउटा हाम्रो शास्त्र र वास्तुशास्त्रमा उल्लेख गरिएको छ। अब अर्को टपिकलाई पनि म समेट्छु। हजुरहरूलाई यदि कुनै पनि कामहरू गर्दा चाहिँ ढिलासुस्ती भइरहेको छ, जे गर्दा पनि हजुरहरूको काम रोकिरहेको छ, जे गर्दा नि कामहरू बनेको छैन, जता गर्दा पनि केही भइरहेको छैन, सन्तान प्राप्ति गर्न खोज्यो त्यहाँ सन्तान प्राप्ति पनि हुने काम भइरहेको छैन, यस्ता खालका विघ्न बाधाहरू आइरहेको छ भने हजुरहरूले के गर्नुहोला भने सोमबारको दिन रातो कपडा एउटा टेबलमा ओछ्याउनुहोस् अलि ठुलो, त्यसमा आधा एक केजी जति मास, लगभग त्यति नै बराबरको भटमास, लगभग अलिअलि चाहिँ तपाईँको गहत र अलिकति एउटा फलामको टुक्रा र केही 150 पैसाहरू र सिक्काहरू हालेर त्यसलाई एउटा पोटली बनाउनुहोस्, पोको बनाउनुहोस् र त्यो पोकोलाई रातो र कालो कपडा के अरे यो धागो मिसाएर त्यसलाई एउटा पोको बनाउनुहोस् र मङ्गलबारको दिन बिहान उठेर नुहाइधुवाइ गरेर चाहिँ तपाईँ उ गर्नुहोला। मङ्गलबारको दिन चाहिँ गणेश मन्दिर गएर कुनै पनि गरिब या त्यहाँ बसेको कोही माग्ने या त्यस्तै कोही व्यक्ति जसले त्यो सामान लिन्छ, दिन योग्य हुन्छ त्यो व्यक्तिलाई त्यो चाहिँ मनमा नै मेरो कामहरू सबै बनोस् र रोकिएका कामहरू चाहिँ सबै अगाडि बनोस् र सोचे आँटेका कुराहरू बिस्तारै पुगोस् भनेर चाहिँ भनिदिनु होला। त्यसो गरिसके पछाडि चाहिँ हजुरहरूको सबै कामहरू बनेर हजुरहरूको सोचे आँटेका कुराहरू पनि बन्दछ। यस्तो गर्नुभयो भने अत्यन्त धेरै राम्रो हुन्छ। अब अर्को चाहिँ यदि हजुरहरूलाई चाहिँ एकदमै ग्रहहरू लागेर तनाव भइरहेको छ, ग्रहहरूले एकदमै धेरै दुःख दिइरहेको छ भने चाहिँ हजुरहरूले कुनै पनि ब्राह्मणलाई जुत्ता या टोपी या छाता कालो रङको दान गरिदिनु होला। कालो रङको जुत्ता, टोपी या छाता दान गरिदिनु भयो भने हजुरहरूको जति पनि ग्रहबाट हजुरहरूले पाउनुभएको दुःख छ त्यो बिस्तारै मेटिएर गइहाल्छ है। यसो गर्नुभयो भने एकदमै शुभ हुन्छ। अब कुण्डलीमा चन्द्रमा निच्च छ, कुण्डलीमा चन्द्रमा निच्च छ भने के गर्ने त है? अब चन्द्रमा निच्च छ, गरेका कामहरू चाहिँ एकदमै रोकिएका छन्। अब चन्द्रमा उच्च हुँदा पनि निच्च हुँदा पनि अलिअलि समस्या चाहिँ आइरहेको छ। हजुरहरूले त्यस्तो अवस्थामा के गर्नु होला त भन्दा प्राय ज्योतिषहरू गुरुहरूले चाहिँ चन्द्रमालाई दुध दहीको अर्घ दिने एउटा चाहिँ चलन बनाइदिनुहुन्छ, सेतो वस्त्रहरू लाउने चलन बनाइदिनुहुन्छ या हिरा या जर्कन हिरा या मोती लाउने सल्लाह दिनुहुन्छ। यसो गर्नु चाहिँ एकदम खर्चालु पनि हुनसक्छ, पैसा भएकाले त गर्लान्, तर पैसा नभएकाले के गर्ने त? यसको विषयमा नि अलिकति अन्यल नै छ। के गर्नु होला त भन्दाखेरि हजुरहरूले देख्नुभयो होला शिवजीको शिरमा चन्द्रमा छन् र गलामा नाग छन् भनेर। प्राय नागको दोषमा पनि नागलाई छुट्टै पूजा गरिने गरिन्छ र चन्द्रमाको दोषमा पनि चन्द्रमालाई छुट्टै काम गरिनेछ, पूर्णिमाको व्रतहरू यताउति गरिनेछ। अब हजुरहरूलाई म आज एउटा एकदम लुकेको रहस्य बताइदिन्छु। शिवजीको शिरमा चन्द्रमा र शिवजीको गलामा चाहिँ नाग भएको हुनाले गर्दा चन्द्रमा र काल सर्पको दोष या नागको दोषमा या सर्प दोषमा चाहिँ हजुरहरूले शिवजीकै पूजा आराधना गर्दा धेरै राम्रो हुन्छ। शिवजीकै पूजा आराधना गर्दा, शिवजीकै उपासना बस्दा, शिवजीकै चाहिँ ध्यान तपहरू गर्दा र शिवजीलाई खुसी पार्दाखेरि यो समस्याबाट मुक्ति पाउनुहुन्छ। यदि शिवजीलाई हजुरहरूले यी सबै विधिहरू गर्नुभयो भने चन्द्रमा आफै खुसी भई हजुरहरूको चन्द्रमा उच्च निचको समस्याहरू पनि हटेर जानेछ र कालसर्प योगको दोष र नाग दोष, सर्पदोष जुन छ हजुरहरूमा त्यो समस्याहरू पनि एकदमै टरेर जानेछ। हजुरहरूले सिधै शिवजी मात्रै पूजा गर्दै हुन्छ, अरू केही गर्नै पर्दैन। शिवजीलाई पूजा गरिदिनु भयो भने चन्द्रमा र नागको दोष अटोमेटिक आफै सकिएर जानेछ है। अब हजुरहरूको घरमा चाहिँ बच्चाले एकदमै खाँदैन, बच्चालाई एकदमै खुवाउन समस्या छ, बच्चाले खाँदै खाँदैन भने एउटा म हजुरहरूलाई उपाय सिकाइदिन्छु। बच्चाको सबै खानेकुरा पाकिसकेपछि त्यसबाट थोरै खाना चाहिँ, चोखो खाना चाहिँ निकालेर बच्चालाई खुवाउनु पूर्व चाहिँ थोरै अग्निलाई दिनुहोला, अलिकति अग्नि आगोमा दिनुहोला र एउटा हरियो पातमा चाहिँ घरभन्दा बाहिर अलिकति छुट्याइदिएर अनि बच्चालाई खुवाउन थाल्नुहोस्। बच्चाले खानेकुरामा हजुरहरूलाई दुःख दिँदैन, हजुरहरूको निरन्तर रूपमा चाहिँ खाना चाहिँ बच्चालाई सजिलोसँग खुवाउन सक्नुहुनेछ। अब आउनुहोस् अर्को पनि एउटा सूत्र सिकौँ। अब हजुरहरू रोडमा हिँडिरहनु भएको छ र मरेको लासको मलामी देख्नुभयो, लास बोकेर हिँडेको देख्नुभयो भने प्राय मान्छेहरूले एकदम पुरै डराउने, आत्तिने, काम्ने, यताउति गर्ने गर्छन्। त्यस्तो केही गर्न जरुरी नै छैन। हजुरहरू एकटक उभिनुहोला, एकटक उभिएर त्यो लासलाई ढोगेर हातले जोडेर हजुरको मनोकामना जे छ त्यो माग्नुहोस्, मनोकामना जे छ त्यो माग्नुहोला। त्यो मनोकामना माग्ने बित्तिकै त्यो लास हजुरहरूबाट गइसकेर हजुरको बाटो क्लियर भएपछि हजुर यात्रा गर्नुहोस्। हजुरहरूको अवश्य काम पनि बन्नेछ र सोचेको कुरा पनि पुरा हुनेछ। लास हजुरहरूको अगाडिबाट जानु जति शुभ केही पनि मानिँदैन। त्यो राति सपनामा देवी देवता देखिनुभन्दा पनि लास आफ्नो अगाडिबाट जानु त्यति धेरै शुभ मानिन्छ। तर विचार गर्नुहोस्, हजुरको दाहिनेपट्टिबाट लास जानु पर्यो, देब्रेपट्टिबाट गएको छ लास भने हजुरहरू पहिला चाहिँ दाहिनेपट्टिबाट लास जाने बाटो बनाउनु होला। देब्रेपट्टि हुनुहुन्छ भने रोड क्रस गरेर दाहिनेपट्टि बसिदिनु होला, जसको कारण हजुरको दाहिनेपट्टिबाट लास जाओस्। यसो गर्दा तत्काल सोचेको काम पुरा हुनुको साथसाथै हजुरको एक वर्ष यानि कि 365 दिनै शुभ हुनेछ। 365 दिन एकदमै शुभ हुनेछ। र यदि हजुरहरूको घरमा कसैको अकालको मृत्युको दोष छ र हजुरहरूको घरमा अकालको मृत्यु हुँदैछ कसैको भने पनि यदि त्यस्तो देख्नुभयो भने त्यो टरेर जानेछ एक वर्षको लागि। अब भिडियो धेरै लामो भइसक्यो, आजको लागि यति नै। यस्तै रोचक जानकारीको लागि हामीलाई सब्सक्राइब गर्दै अगाडि बढ्नुहोला। हस्त नमस्ते।